श्रीमन्नारायण, जय श्रीमन्नारायण। आज विजयादशमी, जसलाई दशहरा पनि भनिन्छ। दशहरा पनि भनिन्छ। दस भनेका दसवटा, हरा भनेका हरण गरिएको, रावणका 10वटा शिरलाई रावणले शमन गरिएको, अर्थात् रावणको मृत्यु, अन्यायको, अत्याचारको, भ्रष्टाचारको मृत्यु, समाप्ति र सत्य, शान्ति, विजय, आनन्दको प्राप्तिको दिवस दशहरा हो आज विजयादशमी। र विजयादशमीको सम्बन्धमा के छ भने आज रामजीले रावणमाथि गरेको विजयको खुसियालीमा, आनन्दमा, प्रसन्नतामा रामजीको पूजन गरेर लगाइएको टीकालाई हामी दशैंको टीका भन्ने गर्दछौँ। आज रावणको वध भएको दिन, दीपावली यानि लक्ष्मी पूजाका दिन रामजी अयोध्या वापस आइपुग्नु भएको दिन हो र रामजी आएको खुसियालीमा हर व्यक्तिले प्रत्येक घरमा धेरै धेरै दियाहरू बालियो अनि देउसी खेलियो, भैली खेलियो। राम राज्याभिषेक भएपछि जनताहरूले, प्रजाहरूले सबैले देउ श्रीराम भय श्रीराम, अघिल्ला दिन भैली भनिन्छ, अर्को दिन देउसी भन्ने चलन छ, परम्परा छ। तर भए श्रीराम के भए? राम राजा भए, भय श्रीराम, भए श्रीराम, राजा भए श्रीराम भन्ने अर्थ अघिल्लो दिन भने भोलिपल्ट देउसी राम अनि अर्का दिन देउ श्रीराम, श्रीराम दिनुहोस्, श्रीराम दिनुहोस्, देउ श्रीराम। अघिल्ला दिन भए श्रीराम, राजा भए श्रीराम, भोलिपल्ट देउ श्रीराम, हे श्रीराम दिनुहोस्, हे श्रीराम दिनुहोस् भनेर भोलिपल्ट देउसी खेल्ने परम्परा छ। र साथसाथमा के छ भने विजयदशमीका दिन महिषासुरलाई शमन गरेको दिन, देवी भगवतीले महिषासुरलाई शमन गरेको दिन र मैसुरमा विशाल मेला लाग्छ, दशहरा महोत्सव भनिन्छ। दशहरा नामबाटै ज्ञात हुन्छ। दशहरा बिग्रिँदै आएर पछि अपभ्रंशमा दशैं भएको हो र वास्तवमा यसको नाम दशहरा महोत्सव हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र हाम्रा 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियका प्रतीक 10वटा जो शिर हुन् रावणका, यिनीहरूलाई शान्त गरेको दिन हो विजयादशमी।